तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड या आहाले वानबाट तीनजना शहीदहरू थिए। धेरैलाई यो कम नाम थाहा छ, हिरा शर्मा, बालकुमार राई अनि रोहित प्रधान। उहाँहरूको नाममा यो एउटा नेटवर्कको निकै प्रब्लम भयो। यस ठाउँमा भोलि सहिद दिवस पालन गरिने र यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्तिका टोलीहरूले यस ठाउँमा यो सफाई गरिने कार्यक्रम भइरहेको छ। र मैले यहाँ सुन्नमा आएको पार्टीका पदाधिकारी यस ठाउँमा उपस्थिति हुने मैले जान्नमा आएको छ र यहाँ उहाँले यसरी यो सरसफाइ गरिरहेका छन्। तपाईँहरूलाई मैले यो लाइभ प्रसारणमा यसरी गरिरहेको छु। मैले अघि पनि भन्दै थिएँ, तीनजना आहाले वानबाट गोर्खाल्यान्डको निम्ति शहीद बनेका थिए र भोलि यस ठाउँमा सहिद दिवस पालन गर्ने। क्षमा चाहन्छौँ, एकदम नेटवर्कको प्रब्लम भइरहेको छ, किनभने त्यसै पनि यस ठाउँमा लाइभ कार्यक्रम गर्नु भनेको एकदमै असुविधा हो। तर पनि यो एउटा तपाईँलाई यो सरसफाइ गर्ने यो कार्यक्रम भइरहेको छ। धेरै युवाहरू छन् र जति पनि लाइभमा हेर्नुहुन्छ, आहाले 1, 2 अनि बिचगाउँ वरिपरिका जति पनि शहीदहरूलाई श्रद्धाञ्जली गर्नको निम्ति बिहान समय 9 बजी उपस्थित भइदिने अनुरोध पनि मलाई गरिदिनुहोस् भनेर यस ठाउँका युवाहरूले भनेको कारण तपाईँहरूलाई म च्यानलको पक्षबाट नै तपाईँहरूलाई समय बिहान भोलि 27 जुलाईको दिन यस ठाउँमा 9 बजी उपस्थित भइदिने म हार्दिक तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। शहीद परिवारको पक्षबाट बिहानै मेरो घरमा तरुण शर्मा आएपछि मैले यस ठाउँमा लाइभ गर्न आइपुगेको र यो जति पनि छ शहीदहरूप्रति नमस्ते गोरुबथान परिवारको पक्षबाट हार्दिक श्रद्धाञ्जली पनि म अर्पण गर्न चाहन्छु। अवश्य नै तपाईँहरूले जुन गोर्खाल्यान्डको निम्ति शहीद बन्नुभएको थियो, अवश्य नै तपाईँहरूको सपना एक दिन पुरा हुन्छ होला भनेर मैले एउटा सोच राखेको छु। यो शहीद वेदी यसरी एउटा सानो रूपमा यस बनाइएको छ। यस ठाउँमा यो शहीद वेदी यसरी यो बनाए पश्चात लगातार रूपमा नै यस ठाउँमा एउटा सानो रूपमा भए पनि सहिद दिवस पालन गरिने गरिन्छ, किनभने मनबाट एउटा श्रद्धाञ्जली अर्पण गर्ने एउटा कार्यक्रम वर्षैपछि यहाँका युवाहरू कोही कोही बेला जतिवटा पार्टीहरू परिवर्तन गए ती पार्टीका पदाधिकारीहरू यस ठाउँमा आएका मैले देखेको छु। यस ठाउँमा गोजमुमोको पालामा पूर्व सभासद चन्द्र योन्जन पनि यस ठाउँमा आएर श्रद्धाञ्जली अर्पण गरेका र गोजमुमोका पदाधिकारीहरू यस ठाउँमा आइपुगेका। गोरुबथानको परिभ्रमणको समयमा गोजमुमोका अध्यक्ष विमल गुरुङ पनि यस ठाउँमा आइपुगेका थिए। तर शहीद वेदी एउटा सानो मात्रै बन्यो र ठुलो भनी बन्न सकेको छैनन्। युवाहरूको सोच छ यस ठाउँमा ठुलो शहीद वेदी बनोस्, किनभने यहाँ शहीद परिवार हिरा शर्माको परिवारले यस ठाउँमा धेरै जमिन पनि प्रदान गरेका थिए। शहीद वेदी बनियोस्, शहीदको नाममा केही कुरो पार्कहरू बनियोस् भनेर। यो जुन शहीद वेदीको वरिपरि तपाईँहरूलाई मैले यो ठाउँ देखेँ, यो अहिले पनि खुल्ला छ। खालि उहाँले यसरी फुल मात्र रोपिरहेका छन्। यस ठाउँमा अहिले पनि उहाँका परिवारले, शहीद हिरा शर्माको परिवारले यस ठाउँमा केही रोप्न सकेका छैनन्, किनभने कुनै न कुनै पार्टी आउँछ र समय आउँछ र यस ठाउँमा शहीद वेदी राम्रो बनिन्छ र शहीदको निम्ति केही कुरो बनिन्छ भनेर सायद युवाले अहिलेसम्म उहाँले खुल्ला जमिन यसरी छोडिरहेका छन्। I love गोरुबथानको छेउमा यो शहीद वेदी छ। म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, भोलि यहाँ युवा शक्तिका भाइहरूले सबैलाई उपस्थित भइदिने अनुरोध गरे बापत तपाईँहरूलाई मैले यसरी च्यानलको मार्फतै हजुरहरूलाई मैले अनुरोध गरिरहेको छु। यो हेर्नुहोस्, यो बलुवाहरू यस ठाउँमा थुपारिएको छ। यो विभिन्न कुरोहरूलाई यो सरसफाइ गर्ने कार्यक्रम यसरी भइरहेको छ र भोलिको दिनमा सबैजना तपाईँहरू उपस्थित रहनुहोस् भन्दै तपाईँहरूबाट अहिलेलाई भने म योगेश राई बाछाना हजुरहरूबाट बिदा लिन चाहन्छु र यस ठाउँको म तपाईँहरूलाई यो शहीद वेदी तपाईँहरूलाई म देखाउँदै अहिलेलाई पनि म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।